भित्र जाने हामी आज। भित्र जाने।
दक्षिणको सडक पार गर्दै रोयल अल्बर्ट हलतिर जाँदैछौँ हामी। संसारले नै चिनिने एकमात्र हल रोयल अल्बर्ट हल सन् 1871मा क्विन भिक्टोरियाले आफ्नो पति प्रिन्स अल्बर्टको स्मरणार्थ आफ्नै हातले जगको इँटा हालेर निर्माण प्रारम्भ गरेका हुन्। भक्तपुरका राजा भूपतेन्द्र मल्लले न्यातपोलाको जग हाले झैँ त्यसबेला यो अल्बर्ट हल बनाउन 2 लाख पाउन्ड खर्चिएका थिए। यसमा 60 लाखभन्दा बढी रातो इँटा र 80,000 टेराकोटा ब्लक्सहरू प्रयोग भएका छन्। यो इटालियन स्टाइलमा बनेका छन्। यसको आर्किटेक्टहरू दुवै हुन् क्याप्टेन फ्रान्सिस फोइक र मेजर जनरल हेनरी वाइडी स्कट टेट। लन्डनभित्र पुराना धेरै स्मारकहरू राता इँटाले बनेको मैले देखेँ। यसले मेरो देश नेपालको रातो इँटा दाची अप्पाको स्मरण दिलाएको छ। यो रोयल अल्बर्ट हल बनाउन जग्गा खरिदको लागि त्यसबेला प्रिन्स अल्बर्टले आयोजित गरेको एक प्रदर्शनको आय आर्जनको लगानी भएको हो भनिएको छ। यो हल गोलाकारको शैलीले बनेका छन्। माथिको छानो छाताको आकार चाहिँ देखिन्छ। मेरो आँखाले भने बुद्धको धर्मचक्र प्रवर्तनको चक्र वा पाङ्रा चाहिँ लागेको देख्छु म। यो छानोमुनि पुरै घेरो चित्रहरूले घेरेका छन्। यी चित्रहरू ससाना टाइल टुक्रोहरूले बनेका छन्। यसको सृजना साउथ केन्सिङटन म्युजियमका महिला विद्यार्थीहरूले गरेका हुन्। यो 82 फिट माथि छन्। यो हलको उचाइ 135 छन्। यो हलको उत्तर र दक्षिणमा प्रिन्स अल्बर्टका शालिगहरू रहेका छन्। उत्तरको विशाल भव्यमान शालिगको भिडियो लगत्तै अर्को पटक पोस्ट हुनेछ। दक्षिणतिर रहेको शालिग अन्तको एक पार्कबाट ल्याई यहाँ राखेका हुन्।
माथि
यो उभिएको शालिग हुन्। यो हल खास गरी सामूहिक अर्केस्ट्रा प्रस्तुत गर्ने गराउने किसिमको देखिन्छन् भने यो अलावा यसलाई अन्य लाइभ कन्सर्ट र कार्यक्रमहरूको प्रस्तुति प्रयोजनको लागि पनि प्रयोग गरेका छन्।
जाने।
यहाँ अर्केस्ट्रा प्रस्तुत गर्दा विद्युतीय स्पिकर प्रयोग गरिँदैनन्। यो हल यसरी बनेका छन् कि यहाँ चारैतिरका 5272 सिटमा बस्ने सबैले सङ्गीतको धुन जस्ताको तस्तै प्रस्तै गजबसँग सुनिने किसिमले बनाएका छन्। यसरी आवाजको संयोजन प्रष्ट बनाउन यो हलमा त्यसबेला पटक पटक फेरबदल गर्नु परेको उल्लेख छ। यो हलमा विगतको सन् 1941देखि बीबीसी प्रम कार्यक्रम हुँदै आएको छ। यहाँबाट आउने रकम च्यारिटीको लागि प्रयोग गरिन्छ। हामी आज यही बीबीसीको प्रमको कार्यक्रममा आएका हौँ। कार्यक्रम निकै अनुशासित तरिकाले सम्पन्न हुँदो रहेछ। दर्शकहरूले दर्शाउने अनुशासन निकै शालीन भद्र देखेँ मैले। मेरो पहिलो अनुभव।
Near door two. Gallery's upstairs.
बल्ल पुग्यो।
यहाँ हुन्छ ठाउँ।
कता यहीँ बसे।
फोटो खिच्छ है।
घुमेर पनि हुन्छ यसरी आउनु मन लाग्यो भने।
स्पिकर। हामी अल्बर्ट हल करिब 1-1.5 घन्टा अगाडि पुगेका थियौँ।
हामी नजिक बसेको सबै
तसर्थ यहाँ भित्रका सबै सिटहरू खाली देखिएको छ। बिस्तारै दर्शकहरू आउने क्रममा छ।
हो।
Of classical music. Do note that photography is not allowed, and please switch your mobile phone to silent. You can hear every Prom from this year's festival on Radio 3 and BBC Sounds.
गर्ने है।
अरूले सबै खिचिरहेको नि त है।
खिचेको छैन।
रोयल अल्बर्ट हललाई उत्तरबाट खिचेको दृश्य।